वीरगञ्जमा सहरी समृद्धिको झल्को दिने सडक संरचनाहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। बनाउने जिम्मा कसैले लिँदैन। अब त नागरिक पनि यसको जिम्मेवार पक्ष को हो त भन्दै प्रश्न गर्न थालेका छन्।
वीरगञ्ज उपमहानगरपालिकाबाट महानगरपालिका भयो, तर वीरगञ्जको स्थिति यस्तो छ कि तपाईँ बाइपास रोडमा हिँड्नै गाह्रो छ। अनि यो तपाईँको बस स्ट्यान्डदेखि लिएर तपाईँको बरम चौकको बिचमा यस्तो मतलब डेन्जरस बाटो भइसकेको छ कि तपाईँको कतिजना गाडीको त क्राउन साउन के के पड्क्यो पड्क्यो। भोलि भनौँ न कुनै तेलको ट्याङ्करै आयो, त्यसलाई त्यस्तो प्रब्लम भयो पल्ट्यो, या यदि तपाईँको ग्यासको ट्याङ्कर आयो त्यसमा पल्ट्यो भने अब भोलि यसको जवाबदेही को हो त?
भारतीय सीमावर्ती बजार रक्सौलबाट मितेरी पुल आइसकेपछि सडकको दुरावस्था सुरु हुन्छ। नेपालकै लाइफ लाइन मानिने यो नाकाको मितेरी पुल पनि कुन बेला भत्किन्छ भन्ने चिन्ता बढ्न थालेको छ। सहरी विकास मन्त्री प्रभु शाह उपस्थित वीरगञ्जको एक कार्यक्रममा उद्योगीहरूले वीरगञ्जका समस्याबारे यसरी जानकारी गराए।
विदेश सचिव हाम्रो हेर्ने विदेश देश होइन भिरगु ढुङ्गानालाई पनि मैले त्यो दिएको छु। मैत्री पुल क्षतिग्रस्त हुन गइरहेको छ। जुन दिन त्यो हाम्रो ड्यामेज हुन्छ, हाम्रो मधेस बन्द जस्तै त्यो भइहाल्छ। म एउटा सिडी सानो बनाएको छु, 5 मिनटको यही सिडी छ, त्यो हेरिदिनुहोस्, तपाईँको ध्यान आकर्षण हुन्छ। र तपाईँ क्याबिनेट मिनिस्टर हुनुहुन्छ, तपाईँको मन्त्रालय अन्तर्गत नभए पनि तपाईँको मधेसको एउटा ठुलो नेता हुनुहुन्छ।
रजत जन्ती चोकदेखि मितेरी पुलसम्मको सडक त्रिभुवन राजपथ अन्तर्गत पर्छ। रजत जन्ती चोकदेखि बाइपास हुँदै गण्डक निस्कने सडक महानगरपालिकाको अधीनमा पर्छ, जसले गर्दा सडक बनाउन सडक विभाग र महानगरपालिकाले एकअर्काको मुख ताक्ने गरेका छन्। सडक एक दुई ठाउँमा मात्र होइन, मितेरी पुलदेखि परवानीपुरसम्मै छेद विच्छेद छ।
बाटो खराब छ, गाडी बिग्रिन्छ, पत्ता भाँचिन्छ, मान्छे चोट लाग्छ यहाँ पेसेन्जरको, यता यता जर्किनमा गाडी फस्छ, यहाँ साह्रै गाह्रो छ नि। 3-4 महिनादेखि यस्तै छ त, पानी परेको दिनदेखि यस्तै हो। पहिला पनि थियो, अब अहिले पानी परेको बेलामा झनै बढिसकेको, गाडीको गाडी फसिरहेछ, पछाडि ट्रक स्रक सब फसिरहेको त्यहाँनिर। के गर्ने, हामीलाई त अब रोजीरोटी हो, काम त गर्नै पर्यो।
सडक दुरावस्थाले निम्त्याएको समस्याबारे महानगरपालिकालाई जानकारी नभएको होइन। दुर्घटना बढ्न थालेकाले अबको 10-15 दिनभित्रै सडक मर्मत गरिसक्ने महानगरले जनाएको छ।
बाइपासले चाहिँ वीरगञ्जलाई दुरावस्थामै पुर्याएको छ सडक यातायातको। अब समग्र रूपमा यो विगत मनसुनभन्दा अगाडि पनि केही बिग्रिएको थियो र यो ठुलो मनसुनको कारणले झनै चाहिँ बिग्रिएर गयो। हामीले अब 10-15 दिनभित्रमा यो यसलाई सामान्य यातायात सञ्चालन गर्ने अवस्थामा ल्याउँछौँ।
वीरगञ्जका सहायक र भित्री सडक पनि एसियाली विकास बैङ्कको सहयोगमा भइरहेको नाला निर्माणका लागि खनेर लथालिङ्ग पारिएको छ। सडक दुरह बन्दै जाँदा महानगर कुरूप बन्दै गएको छ, तर बनाउने कहिले? माउन्टेन टेलिभिजनका लागि पर्साबाट सत्यराज घिमिरेको रिपोर्ट।